सुदूरपश्चिममा यतिखेर गौराको रौनकता छाएको छ। टोल छिमेक, मन्दिर र विभिन्न घरहरूमा यसरी हर्षोल्लासपूर्वक स्थानीय बासिन्दाहरू नाचगान गर्दै, देउडा खेल्दै, फाग र धमारी गाएर धुमधामसँग गौरा मनाइरहेका छन्। सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी वर्षा ऋतुको भाद्र महिनामा जल, जङ्गल र जमिनको डर नमानी तपस्या गर्दा मनोकामना पूर्ण भएको सम्झनामा देशको पश्चिम भेगमा एक सातासम्म गौरा पर्व मनाइने गरिन्छ। विभिन्न बोट बिरुवाबाट भगवती गौराको प्रतिमा बनाई धार्मिक अनुष्ठानका साथ गौराको प्रतिमालाई गौरा घर अथवा मन्दिरमा भित्र्याई महिलाहरूले विधिपूर्वक पूजा अर्चना गर्छन्। व्रतालु महिलाहरूले पूजा सकेपछि मुख्य प्रसादका रूपमा 5 प्रकारका गेडागुडी मिसाएर बनाइएको बिरुवाले आफ्ना परिवारजनको दीर्घायुको कामना गर्दै पूजा अर्चना गर्ने प्रचलन छ।
पर्वमा चाहिँ विशेष गरेर देउडा, विभिन्न किसिमका धमारी, चैते आदि गानहरू गाएर चाहिँ दिदीबहिनीहरू, दाजुभाइहरू सबैको संयोजकत्वमा चाहिँ साझेदारी गरेर चाहिँ रमाइलो तरिकाले मनाइन्छ।
यी विभिन्न किसिमका खेलहरू आजको दिनमा हामी बडा मनोरञ्जनका साथमा बनाउने, बिरुला बजाउने अनि महिला दिदीबहिनीहरूले चाहिँ आफ्नो उपासना बस्ने, पुरुषहरूले एउटा रमणीय स्थलका लागि देवी देवताका कला र चैत धमारीहरू खेल्ने हाम्रो रीतिरिवाज पहाडमा पनि थियो र अहिले तराई आएर पनि हामी आफ्नो परम्परा रीतिरिवाजलाई यथास्थित राखेर मनाइरहेका छौँ।
गौरा विसर्जन नभएसम्म पूजा आजासँगै महिला पुरुषले छुट्टा छुट्टै समूह बनाई फाग, देउडा र धमारी खेल्ने गर्छन्।
काँतेरो लोली गमराज र मन भयो।
कामको सिलसिलामा घर बाहिर गएकाहरू पनि गौरामा घर फर्किने र सँगै बसेर रमाइलो गर्ने प्रचलन छ।
यसमा हामी सुदूरपश्चिमवासीहरू विशेष रूपमा गौरा पर्व मनाउँछौँ। यसमा दिदीबहिनीहरूले शिव पार्वतीको पूजा गर्ने गौरा मनाइराख्नु भएको छ।
हाम्रा क्षेत्रका धमारीहरू जस्तो अहिले भर्खर हामी यो साइडमा देखिरहेका छौँ, त्यसै गरी हामीले अरू अरू जस्तो हाम्रा विभिन्न चाडपर्वका झलक मनाउने, त्यो के अरे गौरा खेलाउने।
अलि पाका उमेरका मानिसहरू यसरी धमारी गाउने गर्दछन्। युवा युवतीहरू देउडामा मस्त छन्, महिलाहरू फाग गाएर रमाइरहेका छन्। विभिन्न जात जाति, भाषा र धर्मका मानिसहरू एकै थलोमा नाचगान गरी रमाइलो गर्ने हुँदा गौरालाई आपसी सद्भाव र एकताको पर्वका रूपमा पनि लिने गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, राजघाट, कञ्चनपुर।